यो क्वेसनले के भनेको छ भन्दाखेरि find the number laptop vowel be separated, never be separated. LAPTOP 1 2 3 4 5 6 total छवटा लेटर छ। अब यहाँ भावेल भनेपछि के के भयो भावेल भन्दाखेरि ए र ओ, ए र ओ भावेल अलवेज रिमेन टुगेदर भन्न खोजेको, नेभर बी सेपरेटेड भनेको, नेभर सेपरेटेड भनेको ए र ओ जहिले सँगसँगै हुन्छ। बाँकी रह्यो के के भन्दाखेरि यहाँ ए र ओ भयो दुईवटा, त्यसपछि बाँकी रह्यो के के भन्दाखेरि एलपिटिपी, एलपिटिपी यो दुईवटा लेटरलाई एउटा प्लेस मानिन्छ अलवेज टुगेदर हुँदाखेरिको। अनि यो बाँकी रह्यो 2 3 4 5, टोटल प्लेस 5वटा भयो। अब सिधै लेखिदिउँ हामी टोटल पोसिबल एरेन्जमेन्ट के के हुन्छ भन्दाखेरि 5 फ्याक्टोरियल, किनभने पाँचवटा प्लेस छ यसमा, इन्टु अब यो दुईवटा पनि यो ए र ओ यता यता जता पनि बस्न सक्छ, इन्टु 2 फ्याक्टोरियल डिभाइड बाई कतिवटा रिपिट भएको छ, यो पी दुईवटा पी रिपिट भएको छ, त्यही भएर 2 फ्याक्टोरियल, यो र यो काट्यो 120 वेज यो हो। अब बी नम्बरले के भन्छ भन्दाखेरि, बी नम्बरले के भन्छ, all consonant may not be together भन्छ, भनेको यो भनेको टोटल वेज, यति भनेको अलवेज टुगेदर, अलवेज, त्यो भनेको not together. त्यस्तै पोसिबल नम्बर अफ एरेन्जमेन्ट्स के हुन्छ भन्दाखेरि total minus always together minus always together equal to not together, त्यही हो फर्मुला। अब टोटल भनेको के हुन्छ भन्दाखेरि हाम्रो LAPTOP laptop 1 2 3 4 5 6, total भनेको 6 फ्याक्टोरियल डिभाइड बाई रिपिट भएको दुईवटा छ पी 2 फ्याक्टोरियल, यो र रिपिट छ त्यही भएर 2 factorial minus always together, always टुगेदरको के हुन्छ भन्दाखेरि कन्सोनेन्ट अलवेज टुगेदर, ए र ओ एक ठाउँ लेखिदिउँ, कन्सोनेन्टलाई एकतिर एलपिटिपी, एलपिटिपी भनेको त कन्सोनेन्ट हो हाम्रो। यो अलवेज टुगेदर भयो भने के हुन्छ भन्दाखेरि यस्तो हुन्छ एओ एलपिटिपी, यसलाई 1 प्लेस, यसलाई 2 प्लेस, यो सबैलाई तिनवटा प्लेस भयो भनेको 3 फ्याक्टोरियल, टोटल तिनवटा प्लेस हुन्छ यो अलवेज टुगेदर हुँदाखेरि। इन्टु यहाँनिर यो चारवटा लेटर्स छ, यहाँनिर चारवटा लेटर्स, त्यही भएर 4 फ्याक्टोरियल, किनभने यो यता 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 जता पनि बस्न सक्छ यिनीहरू पोजिसन चेन्ज गरेर एकअर्कासँग, डिभाइड बाई कतिवटा रिपिट छ हामीसँग पी, त्यही भएर 2 फ्याक्टोरियल। अब यो क्यालकुलेटरमा सल्भ गर्दा कति आउँछ 288, 288 वेज यो भयो। त्यसपछि सी नम्बरले के भन्छ, सी नम्बरले के भन्छ, they always begin with L and end with T. यहाँनिर एल हुनै पर्यो अरे भनेपछि एउटा मात्रै अप्सन छ, अनि यहाँ पनि टी हुनै पर्यो लास्टमा भनेपछि यहाँ पनि एउटा मात्रै अप्सन छ। अब एलएपिटिओपी ल्यापटपबाट कतिवटा रह्यो अक्षर, एल र टी हटेपछि चारवटा रह्यो भनेपछि यहाँ चारवटा हुन्छ इन्टु, अब यहाँ चारवटा पछि एउटा घटेर कतिवटा हुन्छ, तिनवटा हुन्छ, दुईवटा हुन्छ अनि एउटा हुन्छ। यो बुझ्नुभयो, सजिलै छ, बुझिहाल्नुभयो। टोटल पोसिबल एरेन्जमेन्ट कतिवटा हुन्छ भन्दाखेरि 4 into 3 into 2 into 1 भनेको 4 फ्याक्टोरियल हो। यो भनेको कति हुन्छ 24, 24 त हुन्थ्यो, तर यहाँनिर के पनि छ, यो पी त रिपिट भएको छ, त्यही भएर divide by 2, 24 divide by 2 equals to 12। अब डी नम्बरले के भन्छ भन्दाखेरि, डी नम्बरले के भन्छ, they do not begin with L but always end with T भनेपछि अलवेज इन्ड विथ टी, यहाँ त टी हुनैपर्छ, एउटा मात्रै अप्सन छ। Do not begin with L भनेपछि यहाँनिर एल पनि हुनु भएन, एल पनि हुनु भएन, टी यहाँ छँदैछ, टी पनि हुनु भएन। अब एल र टी बाहेक यहाँ कतिवटा लेटर छ हामीसँग, एल र टी बाहेक 1 2 3 4, चारवटा लेटर छ। अब यहाँनिर त एल हुन पाउँछ, यहाँ के के हुन पाउँछ, दुईवटा लेटर घटिसक्यो यहाँबाट, यहाँ एउटा लेटर आइसक्यो, यहाँ एउटा लेटर आइसक्यो। यहाँ सपोज ए आयो अरे, यहाँ हामीले ए लेख्यौँ अरे, यहाँ त टी नै हो अभियसली। अब कतिवटा रह्यो, ए र टी हटेपछि चारवटा रह्यो, त्यस पछाडि यहाँ तिनवटा रहन्छ, यहाँ दुईवटा, यहाँ एउटा। हाम्रो एन्सर यही हो। टोटल एरेन्जमेन्ट के हुने भयो त भन्दाखेरि 4 इन्टु यो 4 3 2 1 भनेको 4 फ्याक्टोरियल भनेको हाम्रो कति हुने रहेछ, 96 त हुने रहेछ, तर यसलाई डिभाइड बाई 2 पनि गर्नुपर्छ, किन भन्दाखेरि यहाँ पी त रिपिट भएको छ, दुईवटा पी छ यहाँ, पी र P divide by 2, 96 divide by 2 भनेको 48। हाम्रो एन्सर 48, 12, 288 र 120 हो। यति त हो हाम्रो।
यो पनि सजिलै छ। Bye bye.